आउँदै गर्दाखेरि यहाँ तपाईँहरू पुरा टी सर्ट लगाएर काम गरिराख्नु हुँदो रहेछ। अनि मलाई पनि यहाँ पसौँ पसौँ लाग्यो, हृदयले नै मानेन कि। अनि मेरो पालो अनि तपाईँहरूसँग फेरि सामेल हुन गएँ। म आजै घर जानु पर्ला भनेर मैले सोचिरहेको थिएँ, मेरो सानो काम परेकोले म घर गइनँ। साँच्ची नै हामीले यो सुन्दर यो धरान देख्दै गर्दाखेरि पहिला र अहिलेको धरान धेरै चेन्ज भएको छ। अनि यो धरानमा चाहिँ साँच्ची नै गुड्काहरूको खोलहरू पनि त्यति धेरै देखिरहेको छैन। खुसी लागेको छ। साँच्ची नै स्वास्थ्य जीवनयापन गर्नुलाई धेरै नै गाह्रो हुन्छ अनि मान्छेहरूलाई यो चेतना फैलाउनुलाई धेरै गाह्रो नै हुन्छ। अनि यहाँहरूले यस्तरी सचेत बनाउनु भएको छ कि यहाँको मान्छेहरूलाई, तपाईँहरूलाई विशेष गरी धन्यवाद। जति पनि यो अभियानमा लागिराख्नु भएको हाम्रो धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नै धन्यवाद। साँच्चै नै हामी आफै एउटा अगुवा भएर अगाडि गऱ्यौँ भने मात्रै पछाडिको मान्छेले गर्छ, नत्र भने पछाडि हामी अगाडि बसेर पछाडि काम अराउन सक्दैनौँ। साँच्चै नै यहाँनिर चाहिँ सबैजना श्रमदाताहरूले अगाडि बढेर यति धेरै साँच्ची नै सडकको पेटी पेटी गल्ली गल्लीमा साँच्ची नै त्यो फोहोर मैला नभनिकन उठाउँदै गर्दाखेरि मलाई कस्तो खुसी लागेको छ। अनि यहाँ धराने जनता अनि धराने वासीहरूले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ। उहाँहरूलाई विशेष गरी धन्यवाद दिनुपर्छ, दिनु सक्नुपर्छ धराने वासीहरूले पनि। म यही अनुरोध गर्दछु। साँच्ची नै स्वास्थ्य जीवनयापन गर्नलाई चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामी जब स्वस्थ रहन्छौँ र हामी हाम्रो समाज पनि स्वस्थ रहनेछ, नत्र भने हामी आफै स्वस्थ छैनौँ भने समाज स्वस्थ कहिले रहँदैन। त्यो भएको कारणले हामी आफ्नो वरिपरि भएको मैलाहरू फोहोरहरूलाई चाहिँ आफैले डस्टबिनमा, डस्टबिन छ चोक चोकमा ठाउँ ठाउँमा, यो डस्टबिनहरूमा फोहोर मैलाहरू चाहिँ आफूले युज गरेको कुराहरूलाई राख्ने हो भने यसरी बारम्बार तपाईँहरूलाई सम्झाइराख्नु पर्दैन थियो अनि यसरी भन्न भन हुनु पर्दैन थियो। त्यो भएको कारणले हामी चेतनशील प्राणी भएको कारणले हामी आफैले बुझ्नुपर्ने कुरा हो। त्यही भएर सबैजना, म फेरि पनि भन्दछु, धरानेवासीहरूले चाहिँ यो अभियानलाई साथमा साथ र हातमा हात काँधमा काँध राखेर सबैजनाले सहायता गर्नुहोस् भनेर म अनुरोध गरेँ। अनि मैले यति नै बोल्न चाहेँ। हस् त, धन्यवाद।
धन्यवाद हाम्रा भोजपुरका रमिता राईज्यूलाई। र यसरी नै हामीलाई राधा राईज्यू धरान वडा नम्बर 17बाट एक डब्बा के अरे ह्यान्ड ग्लोभ्स सहयोग गर्नुभएको छ उहाँलाई। उहाँलाई सबैले जोरदार ताली दिएर धन्यवाद दिनुहोला। र यसरी नै हाम्रा यहाँ दिदीबहिनीका समूहका सचिव रत्नकुमारी गुरुङज्यूलाई केही कुरा राखिदिनु हुनको लागि सरसफाइ अभियान सम्बन्धी चट्ट छोटो मिठो सरल भाषामा राखिदिनु हुनको लागि अनुरोध गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद। यो 186 हप्ता सरसफाइ अभियानका संयोजक तथा प्रदेश उपाध्यक्ष एमके बाङ्देलज्यूलाई यो अवसर दिनुभएकोमा धन्यवाद। नगर अध्यक्ष दिनेश बान्तावा राईज्यू, त्यस्तै गरेर केन्द्रीय सदस्य तथा समन्वय संयोजक चन्द्र सोताङज्यू, केन्द्रीय सदस्य दीपक राईज्यू, वडा नम्बर 4 का पूर्व अध्यक्ष तथा 2084 का भावी मेयर धनबहादुर राईज्यू र त्यसै गरेर विभिन्न पदमा बस्नुभएका पदाधिकारीज्यूहरू, केन्द्रका ज्यूहरू, प्रदेशका पदाधिकारीज्यूहरू र विशेष गरेर भोजपुरबाट फागुन 21 गतेको चुनावमा समानुपातिकका संसदको रूपमा उठ्नुभएका हाम्रा प्यारो रमिता बहिनी र सम्पूर्ण यस प्राङ्गणमा सरसफाइ अभियानमा आफ्नो विभिन्न समयको बावजुद पनि उपस्थित हुनुभएका सम्पूर्ण माटो प्रेमी श्रमदाताज्यूहरूमा म रत्न गुरुङको तर्फबाट न्यानो अभिवादन भन्न चाहन्छु। म धेरै कुरा भन्न चाहदिनँ, किनभने हामीले 186 हप्ता पार गरिराख्दा धेरै कुराहरू भनिसकेका छौँ र यो अभियान माननीय हर्क साम्पाङ राईज्यूको अभियान मध्येको एउटा अभियान हो। यसले 186 हप्ता पार गरिसकेको छ। यो सफल अभियान पनि भन्न चाहन्छु र विशेष गरेर म यहाँहरूमा के अनुरोध गर्न चाहन्छु भने यहाँ जति पनि सवारी चालक आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म आज हार्दिकताका साथ एउटै मात्र रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूले चुरोटको खोल, मदको खोल चाहिँ आफ्नो गाडीभित्रको एउटा डस्टबिन राखिदिनु हुन म एकदम धेरै हार्दिक अनुरोध गर्दछु। म आज यस भानुचोकमा सरसफाइ अन्तर्गत यति मात्रै भन्न चाहन्छु, किनभने धेरै कुराहरू हामीले भनिसकेका छौँ। र अर्को कुरा चाहिँ भोजपुरको एउटा जरायटार जस्तो दुर्गम क्षेत्रमा जन्मेर हुर्किनुभएका र श्रम संस्कृति पार्टीलाई माया गरेर माटोको महत्त्व बुझेर मैले पनि यो देशको लागि केही गर्नुपर्छ भनेर 2083को फागुन 82को फागुन 21 गतेको चुनावमा समानुपातिकबाट आफ्नो नाम दिन र चुनाव लड्न साहस गर्नुभएका रमिता बहिनीले जहाँ चाहिँ एउटा श्रम संस्कृतिको अभियान जुन ठाउँमा भेटिन्छ त्यहीँ टक्क अडिएर हामी पनि साथ दिनुपर्छ भन्ने एउटा भावनाले धरानको भानुचोक बढार्न आउनुभएको छ। र उहाँले दार्चुलामा गएर पनि दार्चुलाको पुल निर्माणको लागि पनि उहाँले ढुङ्गा बोकेर आउनुभएछ, लट्ठा तानेर आउनुभएछ। उहाँ सम्पूर्णले उहाँलाई मुरी मुरी धन्यवाद दिँदै धरानको तर्फबाट ताली बजाएर धन्यवाद दिनुहुन म हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा भनेको हाम्रो माननीय हर्क साम्पाङ राईज्यूको मिसनमा दुर्गमभन्दा अति दुर्गम क्षेत्रमा वर्षौँदेखि बनिन नसकेको एउटा दुर्गम क्षेत्रमा त्यहाँको जनजीवनको लागि यहाँबाट जोखिम मलेर सम्पूर्ण श्रमदाताहरू त्यहाँ गएर पुल जस्तो महत्त्वपूर्ण कुरा एउटा जीवन जस्तो बचाउनको लागि पुल बनाउनु भएको छ दार्चुलाको। त्यसको लागि हाम्रो अभियान सफल भएकोमा हार्दिक धन्यवादको लागि म यहाँहरूसँग ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र त्यहाँ गएर धरानबाट श्रमदानमा खट्नुहुने महान श्रमदाताहरूलाई भोलि 8 बजे ग्रिन टीमा सम्मान कार्यक्रम भएकोले यहाँहरू सम्पूर्ण इच्छुकहरूले त्यहाँ उपस्थित भएर उहाँहरूलाई सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु भन्दै भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय माटो, जय देश।